प्रणाम सबैलाई, शुभ बिहानी। यो शुभ बिहानीको धेरै नै महत्त्व छ। मिठो समय। मैले पहिलाको ध्यानको विधि बनाएको थिएँ 1 घन्टाको, यो सन्ध्याकालीनको। अहिले यो बिहानको ध्यान विधि म बनाउँदैछु। गुरु भगवानको त धेरै नै विधिहरू छन्, तर पनि म यो छोटो समयमा पनि गर्न सकिने र त्यो आनन्दमा प्रवेश गर्न सकिने खालको म विधिहरू बताउँदै गइराखेको छु। चारवटा स्टेप बिहानको समय हामीले यो शरीरलाई चाहिँ सक्रिय बनाउने र मनलाई चाहिँ पुरै शिथिल बनाउनको लागि र दिनभरि चाहिँ हरेक कार्यमा जुझ्नको लागि हरेक व्यक्तिहरूसँग कसरी सरलता शान्तपूर्वक व्यवहार गर्नको लागि सहज बनाउँछ, यसले धेरै नै फाइदा दिन्छ। र यसमा पनि चारवटा स्टेप हामीले प्रयोग गर्न सकिन्छ। सुरुको 5 मिनट हामी भजनबाट सुरु गर्नेछौँ। बिहान धन्यवाद दिँदै अस्तित्वप्रति, सबै भगवान देवी देवता गुरुप्रति, आफूलाई पनि धन्यवादको भावले एउटा उपस्थिति हुँदै भजन श्रवण गर्नेछौँ। गुरु भजन, ईश्वरको जुनसुकै भजन भए पनि हुन्छ। र हामी 10 मिनट सहज तरिकाले ढाडलाई सिधा गरेर राख्नेछौँ र प्राणायामको विधि अपनाउनेछौँ। जुनसुकै प्राणायाम छ, भस्त्रिका प्राणायाम, कपालभाती, अनुलोम विलोम होइन, धेरै छन्, तर हामीले भस्त्रिकाले चाहिँ शरीरलाई अलिकति श्वासलाई सक्रिय बनाउँछ। त्यसले भस्त्रिकै अहिले म भन्न गइराखेको छु। 10 मिनट श्वास लामो लिने, गहिरो गहिरो श्वास लिँदै छोड्दै, गहिरो गहिरो श्वास लिँदै छोड्दै, होइन, एकदमै आनन्द भएको फिल गर्दै श्वास लिने छोड्ने, लिने छोड्ने, ताजा श्वास लिने, भर्ने पेटसम्म, अनि फेरि छोड्ने। भित्रको कार्बन डाइअक्साइड हुन्छ हाम्रो रातभरि भरिएको, त्यो श्वासलाई, पुरानो श्वासलाई बाहिर फ्याल्ने, त्यो काम गरौँ। त्यसपछि फेरि हामी 10 मिनट शरीरलाई फेरि सिधा राख्नेछौँ र सहज तरिकाले ओमको उच्चारण गर्नेछौँ। ओमकार स्वरूप परमात्माको मन्त्र एकदम शक्तिशाली छ। अ उ मबाट बनेको 3 शब्दको। आँखालाई हल्का बन्द गर्ने र दुईटा आँखी भुइँको बीचमा आफ्नो ध्यानलाई केन्द्रित गर्दै ओमको उच्चारण गर्ने। म गराउँदैछु, हजुरहरूले ध्यान दिनुहोला। र सहज तरिकाले नाकबाट लामो श्वास पेटभरि भर्ने र जति भरिएको छ त्यति श्वास फेरि मुखबाट गर्दै हामीले छोडौँ। र एकदमै भित्र त्यो नाभि केन्द्रबाट नै श्वासलाई हामीले चाहिँ फ्याल्ने काम गरौँ, भर्ने काम गरौँ, फ्याल्ने काम गरौँ। ओम गर्दै त्यो ध्वनिको अनुभूतिमा एकदमै भाइब्रेट, भित्र पनि एकदम तरङ्ग भाइब्रेसनहरू भएको फिल गर्दै हामी श्वासलाई त्यसरी ओममा उच्चारण गर्नेछौँ। र हामीले फेरि 15 मिनट हामी ध्यानको अवस्थामा बस्नेछौँ र आफ्नो ढाडलाई एकदमै शिथिल बनाएर छोड्नेछौँ। सबै छोडिदिने शरीरलाई र आँखा हल्का बन्द, आँखा आधी खोल्ने, आधी चिम्लिने र दुईटा यहाँ तेस्रो नेत्र छ त्यहाँ चाहिँ एकदमै आफूलाई आनन्द भएको फिल गर्दै ध्यानमा हामी बस्नेछौँ। र बाहिरको आवाज एकदमै जेको आउँछ, गाडी, कुकुर, मान्छे, चराचुरुङ्गी, जेको आवाज आउँछ त्यसलाई सुन्ने प्रयास गर्नेछौँ सहज तरिकाले। हाम्रो एकदमै सुन्ने शक्ति कम छ होइन, हामी धेरै बोल्छौँ, सुन्दैनौँ, आधी आधी सुन्छौँ, त्यसको परिणाम फेरि एकदमै हाम्रो उत्तेजनाको हुन्छ। र पुरा सुन्न सक्ने क्षमता यो ध्यान विधिहरूले पनि बढाउँदै लान्छ। र हामी सुन्छौँ, सरल बस्ने, शान्त बस्ने, स्वीकार, जे जे आउँछ स्वीकार गर्ने बाहिरको आवाज। र आफूभित्र पनि कस्तो खालको होइन तरङ्गहरू, विचारहरू मनमा खेलिराखेको छ, त्यसलाई पनि हामीले एकदम तटस्थ भएर सुन्ने, साक्षी भावमा।
सुन्ने प्रयास गर्ने। त्यहाँ कुनै उत्तेजना छैन, कुनै प्रतिकार छैन, हैन, कुनै इन्कार छैन, केही नसोच्ने, जस्ट सुन्ने, स्वीकार। सुन्दै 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 हामी जति सुन्दै जान्छौँ बाहिरको आवाज, आफ्नो भित्रको आवाज, त्यति नै हामी एकदमै सहज, सरल, शान्त, आनन्दले भरिँदै जान्छ, एकदमै शान्त हुँदै जान्छ। श्वास पनि शान्त भएको फिल गर्ने, मन पनि शान्त भइराखेको फिल गर्ने, भित्रको अवस्था एकदमै शान्त भइरहेको फिल गर्ने, म पुरै आनन्दित हुँदैछु फिल गर्ने, मेरो श्वास पनि शान्त भइराखेको छ, विचारहरूबाट म शून्य हुँदैछु, त्यो फिल गर्दै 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 हामी 15 देखि 20 मिनट सुरुको अवस्थामा बस्न सकिन्छ हामी, हैन। यसरी बस्ने र पुरै शान्त हुन्छ, मन पनि श्वास पनि शान्त हुन्छ र आँखालाई बिस्तारै हातको सहयोग लिएर बन्द आँखालाई हत्केलाको बीचमा खोल्ने प्रयास गर्ने र हामीले यसरी खोल्ने र आँखालाई खोलेपछि एकदमै शान्त भएको फिल हुन्छ र परमात्माप्रति धन्यवादको भाव चढाउने, गुरुप्रति धन्यवादको भाव र आफूलाई पनि म धन्य रहेछु भन्दै प्रेरणा दिने। र हामीले आजको दिन अब सुरु गर्दैछौँ। हामीले कस्तो खालको मेरो भावना, मेरो व्यवहार, मेरो मनस्थिति हुनुपर्छ, एकदमै शान्त तरिकाले, आनन्द तरिकाले म आजको दिन बिताउनेछु। ईश्वरको अनुभूति गर्दै, सबैको कल्याण होस्को भाव राख्दै, सबैप्रति प्रेमको भावना र एकदमै सेवाको भावना, करुणाको भावना, एक अर्काप्रति एकदमै मित्रताको भावना, कर्म पनि म एकदमै सत्यतामा अडिग भएर गर्नेछु, छलकपट गर्ने छैन, हैन, लोभ गर्ने छैन भनेर आफूले आफैलाई त्यो एउटा सङ्कल्प गर्दै मेरो आजको दिन एकदमै म सुन्दर बनाउनेछु र खुसी रहनेछु, आनन्द रहनेछु भन्दै यो सङ्कल्प गर्दै त्यसपछि हामी दुईटा घुँडालाई यसरी चाहिँ दोबारेर बस्नेछौँ र पृथ्वी माताप्रति नमन गर्नेछौँ, ढोग्नेछौँ। हामी क्षमाको भाव माग्नेछौँ र क्षमा पनि दिने प्रयास गर्नेछौँ। हामीले क्षमा दिन सक्दैन र क्षमा पनि लिन सक्दैन। त्यसैले यो दिनकै बिहान पनि बेलुका पनि हामीले पृथ्वी मातालाई सबै थोक चढाएर व्यक्त गरेपछि हाम्रो मन पनि हल्का हुन्छ र एकदमै शान्तको आनन्दको फिल हुन्छ। यसरी शरीरलाई
जमिनमा पुरै झुकाएर शिरले तल भूमिलाई स्पर्श गर्दै क्षमाको भाव मागौँ।
हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम श्री गुरुभ्यो नमः। ओम श्री गुरुभ्यो नमः। सबैको कल्याण होस्, सबैको जय होस्।